यो कथा हो नेपाल एकीकरणको त्यो आँधी चल्नुभन्दा ठिक अघिको, जब काठमाडौँ उपत्यका मल्ल राजाहरूको कला र कलहमा डुबेको थियो र पश्चिममा बाईसी चौबिसी राज्यहरू आ-आफ्नै सानो संसारमा रमाइरहेका थिए। तब पाल्पा एक शक्तिशाली र सम्पन्न राज्यको रूपमा चिनिन्थ्यो। पाल्पा अर्थात् पहाडकी रानी। यसको राजधानी श्रीनगरको डाँडामा अवस्थित थियो, जहाँबाट उत्तरमा धौलागिरी र अन्नपूर्णको हिमाल हाँसेको देखिन्थ्यो भने दक्षिणमा तराईको अनन्त फाटसम्म नजर पुग्दथ्यो। दरबारको ठिक तल कालीगण्डकी नदी पहाडलाई चिर्दै पवित्र सुसाहटमा बगिरहेकी हुन्थिन्। पाल्पाको हावामा शुद्धता थियो, माटोमा बिरता थियो र मानिसहरूको मनमा स्वाभिमान थियो। तर त्यो स्वाभिमानको आकाशमा केही समयदेखि पूर्वबाट एउटा कालो बादल मडारिने थियो। त्यो बादल थियो गोर्खा। गोर्खा पृथ्वीनारायण शाहको नेतृत्वमा एउटा सानो तर महत्वाकांक्षी राज्य, जसको आँखा पश्चिमका चौबिसी राज्यहरूमाथि परेको थियो। गोर्खाको बढ्दो शक्तिले पाल्पालाई चिन्तित तुल्याएको थियो। पाल्पा र गोर्खाबीच हालसम्म न युद्ध थियो न त गहिरो मित्रता। सम्बन्ध थियो त केवल शंका र कूटनैतिक औपचारिकताको। पाल्पाको दरबारमा राजा माणिक्य सेन नाम मात्रका शासक थिए। उनी धर्मकर्ममा बढी विश्वास गर्थे। राज्य सञ्चालनको अधिकांश भार उनकी धर्मपत्नी महारानी चन्द्रप्रभावतीको काँधमा थियो। महारानी चन्द्रप्रभावती नाम जस्तै चन्द्रमाको जस्तो शीतल, तर प्रभावमा सूर्यको जस्तो तेज भएकी। उनी जति सुन्दर थिइन् त्योभन्दा बढी बुद्धिमान र साहसी थिइन्। उनलाई पाल्पाको माटो, यहाँका मानिस र आफ्नो स्वाभिमान अति प्यारो थियो। तर यति बेला उनको मनमा एउटा अज्ञात भयले डेरा जमाएको थियो। एक दिन साँझ महारानी आफ्नो कक्षको झ्यालबाट पश्चिमतिर अस्ताउँदै गरेको सूर्यलाई हेरिरहेकी थिइन्। कालीगण्डकीको किनारमा बलेका बत्तीहरू तारा जस्तै टिलपिल गरिरहेका थिए। बजारमा चहलपहल कम हुँदै थियो। मन्दिरहरूमा आरतीको अन्तिम घण्टी बज्दै थियो। तर रानीको मन अशान्त थियो। भद्रा, उनले आफ्नो विश्वासपात्र प्रमुख सल्लाहकार तथा सेनापति भद्रसेनलाई बोलाइन्। मौसुफ सरकार, भद्रसेनले शिर झुकाउँदै भने। भद्रसेन पाल्पाको माटोमा हुर्केका राजसंस्थाप्रति पूर्ण वफादार, तर गोर्खाको नाम सुन्नासाथ आँखीभौ खुम्च्याउने योद्धा थिए। हाम्रो पूर्वी सिमानाको के खबर छ सेनापति? रानीको स्वरमा चिन्ता स्पष्ट थियो। सबै शान्त छ महारानी, तर भद्रसेन रोकिए। तर के? नरोकिनुहोस् भद्रसेन, सत्य जतिसुकै तितो भए पनि सुन्ने बानी छ मलाई। तर शान्त हुनु कहिलेकाहीँ आँधीको संकेत हुन्छ सरकार। गोर्खाका मानिसहरूको आवत जावत बढेको खबर छ। उनीहरू तीर्थयात्रीको भेषमा हाम्रा गाउँ गाउँ डुल्दैछन्। मलाई यो कुनै शुभ संकेत लागिरहेको छैन। रानी चन्द्रप्रभावतीले लामो सास फेरिन्। उनलाई थाहा थियो भद्रसेनको शंका निराधार थिएन। गोर्खाको महत्वाकांक्षा पाल्पाको समृद्धि र रणनैतिक अवस्थितिका लागि खतरा थियो। पाल्पा पश्चिम जाने मूल ढोका थियो र त्यो ढोका नखोली गोर्खाको एकीकरणको सपना पूरा हुन सक्दैन थियो। हामीले सचेत हुनुपर्छ भद्रसेन, रानीले दृढ स्वरमा भनिन्। दरबारका हरेक ढोका र पाल्पाका हरेक नाकामा निगरानी बढाउनुहोस्। मलाई हरेक सानोभन्दा सानो कुराको जानकारी चाहिन्छ। जो आज्ञा महारानी, भद्रसेनले भनेर त्यहाँबाट बिदा भए। रानी चन्द्रप्रभावती फेरि झ्यालतिर फर्किन्। रात छिप्पिसकेको थियो। पाल्पाको दरबारमाथि जुन त उदाएको थियो, तर रानीको मनमा भने गोर्खा नामको ग्रहण लाग्ने डरले बास गरिरहेको थियो। कथाको मुख्य द्वन्द्वको बिउ यही शंका र डरमा रोपिएको थियो।
त्यो रातको भोलिपल्ट बिहान पाल्पा दरबारमा सबै कुरा सामान्य थियो। राजा माणिक्य सेन आफ्नो नियमित पूजापाठका लागि कालीगण्डकीतर्फ लागेका थिए। युवराज विक्रम सेन आफ्ना साथीहरूसँग घोडा दौडाउन निस्किएका थिए। रानी चन्द्रप्रभावती दरबारको आन्तरिक व्यवस्थापन र न्यायनिसाफमा व्यस्त थिइन्। ठिक मध्याह्नको समय दरबारको मूल ढोकामा रहेको विशाल नगडा अर्थात् ठूलो दमाहा अप्रत्याशित रूपमा बज्न थाल्यो। यो नगडा तब मात्र बजाइन्थ्यो जब कि त कुनै ठूलो उत्सव हुन्थ्यो कि त कुनै गम्भीर खतरा वा विशिष्ट अतिथिको आगमन हुन्थ्यो। सबैको ध्यान मूल ढोकातिर गयो। रानीले आफ्नो सभाकक्षबाटै बाहिर हेरिन्। धुलो उडाउँदै एउटा घोडा दरबारको चोकमा आएर रोकियो। घोडाबाट ओर्लने मानिसको हुलिया अनौठो थियो। उसको शरीरमा लामो यात्राको थकान र धुलो स्पष्ट देखिन्थ्यो, तर उसको आँखामा बाजको जस्तो तीक्ष्णता थियो। उसको पहिरन सामान्य यात्रीको जस्तो भए पनि कम्मरमा बाँधेको खुकुरीको बिड अर्थात् ह्यान्डलले उसको सैनिक पहिचान दिन्थ्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उसले लगाएको फेटाको शैली विशुद्ध गोर्खाली थियो। को हो त्यो? के कामले आएको हो? रानीको आदेशमा एक सैनिकले सोध्यो। त्यो मानिसले आफ्नो शिर ठाडो पार्यो। उसको स्वर गहिरो र स्पष्ट थियो। म गोर्खाका महाराजाधिराज पृथ्वीनारायण शाहको दूत हुँ। पाल्पाका राजा रानीका लागि उहाँको अति गोपनीय सन्देश लिएर आएको छु। मलाई तुरन्तै मौसुफ सरकारहरू समक्ष पेश गरियोस्। गोर्खाको दूत। यो खबरले दरबारमा सानोतिनो भुइँचालो नै गयो। मन्त्रीहरू र सल्लाहकारहरू दौडधुप गर्न थाले। सेनापति भद्रसेनले तुरुन्तै दरबारको सुरक्षा व्यवस्था कडा पारे। राजा माणिक्य सेनलाई तुरुन्तै बोलाइयो। केही बेरमा पाल्पाको राजसभा खचाखच भरियो। राजा माणिक्य सेन सिंहासनमा थिए र उनको छेउमा गम्भीर मुद्रामा रानी चन्द्रप्रभावती थिइन्। मन्त्रीहरू, भाइ बायत र प्रमुख सैनिक अधिकारीहरू आआफ्नो स्थानमा थिए। त्यो रहस्यमय गोर्खाली दूतलाई सभामा प्रस्तुत गरियो। उसको नाम भीमसिंह थापा रहेछ। गोर्खाली दूत, राजाले औपचारिक स्वरमा भने, के सन्देश लिएर आएका छौं? भीमसिंहले शिर झुकाएर अभिवादन गर्यो, तर उसको आँखाले एकपटक सभामा उपस्थित सबैलाई, विशेष गरी रानी चन्द्रप्रभावतीलाई गहिरोसँग निहाल्यो। महाराज, उसले आफ्नो झोलाबाट एउटा खिरिटो, ताम्रपत्र वा महत्वपूर्ण पत्र राख्ने भाँडो निकाल्यो। मेरा स्वामी गोर्खाका महाराजाधिराजले मौसुफ सरकारप्रति मित्रताको यो चिनो पठाउनु भएको छ। राजाले खिरिटो लिन सल्लाहकारलाई इसारा गरे। पत्र खोलियो। पत्रमा लेखिएका कुराहरू निकै औपचारिक र शिष्ट थिए। गोर्खा र पाल्पाबीच पुरानो सम्बन्ध रहेको, दुवै हिन्दू राज्य भएको र भविष्यमा यो मित्रतालाई अझ प्रगाढ बनाउन गोर्खा इच्छुक रहेको कुरा उल्लेख थियो। पत्र पढिसक्दा राजा माणिक्य सेनको अनुहारमा मुस्कान देखियो। यो त निकै राम्रो सन्देश हो, राजाले भने। हामी पनि गोर्खासँग मित्रता चाहन्छौँ। दूतलाई उचित सत्कारको व्यवस्था गरियोस्।
तर रानी चन्द्रप्रभावती सन्तुष्ट थिएनन्। उनको छैठौं इन्द्रियले भनिरहेको थियो, कुरा यति सरल छैन। गोर्खाको राजाले यति सामान्य मित्रताको पत्र पठाउन यस्तो रहस्यमय दूतलाई यति हतारमा पठाउँदैनन्। दूत, रानीको स्वर सभामा गुन्जियो। उनको स्वर शान्त तर दृढ थियो। के तिम्रो सन्देश यति मात्र हो? केही मौखिक सन्देश छैन? भीमसिंहले रानीलाई हेर्यो। उनको अनुहारमा एकछिनका लागि अनौठो भाव देखियो, सायद सम्मानको। महारानी, उसले भन्यो, तपाईँ निकै सूक्ष्म दृष्टि राख्नुहुँदो रहेछ। हो, मसँग एउटा मौखिक र अति गोपनीय सन्देश पनि छ, तर त्यो सन्देश म केवल राजा र रानीलाई एकान्तमा मात्र सुनाउन सक्छु। सभामा फेरि सन्नाटा छायो। एकान्तमा? यो त सरासर कूटनैतिक मर्यादा विपरीत थियो। सेनापति भद्रसेनले तुरुन्तै आपत्ति जनाए, यो हुन सक्दैन। जे भन्नु छ यही सभामा भन्नुपर्छ। तिमीमाथि हामी कसरी विश्वास गर्ने? तर रानी चन्द्रप्रभावतीले भद्रसेनलाई हातको इसाराले रोकिन्। उनलाई थाहा थियो, वास्तविक सन्देश अब आउँदैछ। ठिक छ दूत, रानीले भनिन्, तिम्रो इच्छा पूरा हुनेछ, तर एकान्तमा राजा र म मात्र होइन, हाम्रा प्रमुख सल्लाहकार मन्त्री केशव दत्त र सेनापति भद्रसेन पनि हुनेछन्। भीमसिंहले केही सोचेर भन्यो, महारानीको आज्ञा शिरोधार्य छ। सभा कक्ष पछाडिको सानो गोप्य मन्त्रणा कक्षमा 5 जना मात्र थिए। राजा, रानी, मन्त्री केशव दत्त, सेनापति भद्रसेन र गोर्खाली दूत भीमसिंह। मन्त्री केशव दत्त एक चतुर तर केही डरपोक स्वभावका राजनीतिज्ञ थिए। उनी सधैँ शान्ति र सम्झौताको पक्षमा हुन्थे। उता भद्रसेनको रगत तातो थियो। उनी पाल्पाको स्वाभिमानमा अलिकति पनि आँच आएको सहन सक्दैनथे। अब भन दूत, रानी चन्द्रप्रभावतीले गहिरो स्वरमा भनिन्, के हो त्यो गोप्य सन्देश? भीमसिंहले एकपटक फेरि सबैलाई हेर्यो। उसको नजर राजामाथि कम र रानीमाथि बढी केन्द्रित थियो। मौसुफ सरकारहरू, उसले आफ्नो खास गोर्खाली लवजमा भन्न थाल्यो, मेरो स्वामी महाराजाधिराज पृथ्वीनारायण शाहले पश्चिमका बाईसी चौबिसी राज्यहरूलाई एकीकरण गरी एउटै विशाल र बलियो नेपाल बनाउने अठोट लिनुभएको छ। भद्रसेनको मुहार रातो भयो। एकीकरण कि कब्जा? उनले बीचमै बोले। सेनापतिज्यू, भीमसिंहले शान्त तर कडा स्वरमा भन्यो, शब्द जे भए पनि काम यही हुनेछ र यो काममा गोर्खालाई पाल्पाको साथ चाहिन्छ। कस्तो साथ? यसपटक राजा माणिक्य सेनले सोधे। गोर्खा अबको 3 महिनाभित्र तनहुँ र लमजुङमाथि निर्णायक हमला गर्ने तयारीमा छ, तर हाम्रो सेनालाई त्यहाँ पुग्न पाल्पाको भूमि प्रयोग गर्नुपर्ने हुन्छ। हामीलाई पाल्पाको बाटो भएर कालीगण्डकीको किनारै किनार हाम्रो सेना र रसद पानी लैजान बाटो चाहिन्छ। यो सुन्नासाथ मन्त्रणा कक्षमा वज्र खसेझै भयो। मन्त्री केशव दत्तको अनुहार पहेँलो भयो। सेनापति भद्रसेनले आफ्नो खुकुरीको बिँडमा समातिसकेका थिए। असम्भव, भद्रसेन गर्जिए, यो त सरासर धोका हो। तनहुँ र लमजुङ हाम्रा छिमेकी मात्र होइनन्, चौबिसी गठबन्धनका सहयात्री हुन्। उनीहरूमाथि आक्रमण गर्न हाम्रो भूमि प्रयोग गर्न दिनु भनेको आफ्नै भाइको छातीमा छुरा रोप्न शत्रुलाई बाटो दिनु जस्तै हो। पाल्पाले यो पाप कदापि गर्ने छैन। सेनापतिज्यू, भीमसिंहको स्वर अलिकति पनि हल्लिएन, तपाईँ यसलाई पाप भन्नुहुन्छ, मेरा स्वामी यसलाई राजनीति भन्नुहुन्छ र राजनीतिमा भावनाको कुनै स्थान हुँदैन। उसले फेरि राजा र रानीतर्फ हेर्दै भन्यो, महाराजाधिराजले यसको बदलामा पाल्पालाई ठूलो इनाम दिने वाचा गर्नुभएको छ। तनहुँ र लमजुङ जितेपछि त्यसको केही हिस्सा र युद्धमा प्राप्त धन सम्पत्ति पाल्पालाई दिइनेछ। गोर्खा र पाल्पाबीच सदाका लागि मित लाग्नेछ। गोर्खाको शक्ति र पाल्पाको समृद्धि मिलेर हामी पश्चिममा एक छत्र राज गर्न सक्छौं। यो एउटा निकै खतरनाक तर लोभ लाग्दो प्रस्ताव थियो।
मन्त्री केशव दत्तले आशावादी नजरले रानीलाई हेरे। सरकार, कुरा विचारणीय छ। गोर्खाको शक्ति। चुप लाग्नुहोस् मन्त्री, भद्रसेन फेरि कराए। हामी आफ्नो स्वाभिमान र धर्म बेच्दैनौँ। राजा माणिक्य सेन दुविधामा परे। उनी कहिले मन्त्रीलाई हेर्थे, कहिले सेनापतिलाई। सबैको नजर अब रानी चन्द्रप्रभावतीमाथि थियो। उनी अहिलेसम्म चुपचाप थिइन्, तर उनको दिमागमा हजारौं कुरा चलिरहेका थिए। उनले भीमसेनको आँखामा हेरिन्। र यदि पाल्पाले यो प्रस्ताव मानेन भने? रानीको प्रश्न तीर जस्तै सिधा थियो। भीमसिंह थापा एकछिन रोकियो। उसको अनुहारको शान्त भाव हरायो र त्यहाँ एक चिसो क्रूरता देखा पर्यो। महारानी, उसले भन्यो, मेरा स्वामीले मलाई यो पनि भन्न पठाउनु भएको छ, जो हाम्रो मित्र होइन त्यो हाम्रो शत्रु हो। यदि पाल्पाले बाटो दिएन भने गोर्खाले यो बुझ्नेछ कि पाल्पा तनहु र लमजुङको पक्षमा छ र गोर्खालाई आफ्नो शत्रु समाप्त पार्न राम्ररी आउँछ। तनहु र लमजुङमाथिको आक्रमण त केही समय रोकिएला, तर गोर्खाली सेनाको पहिलो निशाना पाल्पा हुनेछ। धम्की? भद्रसेनले तरवार झिक्न खोजे। धम्की होइन दूत, रानीले भद्रसेनलाई रोक्दै भनिन्, यो सन्देश हो, मैले बुझे। रानी चन्द्रप्रभावतीको अगाडि अब स्पष्ट दुईवटा मात्र बाटा थिए र दुवै बाटामा काँडा बिछ्याइएको थियो। यदि हुन्छ भनिन् भने पाल्पाले आफ्ना छिमेकी र सहयात्रीहरूलाई धोका दिएको ठहरिनेछ। पाल्पा गद्दार कहलाइनेछ। यो उनको धर्म र स्वाभिमान विपरीत थियो। तर पाल्पा युद्धबाट बच्नेछ र सायद अझ धनी र शक्तिशाली पनि बन्ला। यदि हुँदैन भनिन् भने पाल्पाले आफ्नो स्वाभिमान त जोगाउला, तर उसले गोर्खा जस्तो शक्तिशाली र क्रूर शत्रु कमाउनेछ। के पाल्पा एक्लै गोर्खासँग लड्न तयार छ? के चौबिसी राज्यहरू एकजुट भएर मद्दत गर्न आउँछन्? यो शंकास्पद थियो। परिणाम विनाश। यो सन्देशले पाल्पा राज्यलाई इतिहासको सबैभन्दा ठूलो संकट र दुविधामा ल्याएर उभ्याइदिएको थियो। रानी चन्द्रप्रभावतीको एउटा निर्णयमा पूरै पाल्पाको भविष्य, त्यहाँका हजारौं निर्दोष जनताको जीवन र आफ्नै वंशको अस्तित्वको निर्भर थियो।
दूत, रानीले थकित तर दृढ स्वरमा भनिन्, तिम्रो सन्देश निकै गम्भीर छ। यति ठूलो निर्णय हामी तुरुन्तै लिन सक्दैनौँ। हामीलाई हाम्रो आन्तरिक सभा र कुलदेवतासँग सोध्नका लागि 3 दिनको समय चाहिन्छ। भीमसिंहले रानीलाई गहिरोसँग हेर्यो। उसले यो ढिलाइको अपेक्षा गरेको थियो। ठिक छ महारानी, म 3 दिन पर्खन्छु। म दरबार बाहिरको पौवामा बस्नेछु। तर याद रहोस्, 3 दिनपछि मेरा स्वामीलाई हुन्छ वा हुँदैनमा स्पष्ट जवाफ चाहिन्छ। तिमीले आफ्नो जवाफ पाउनेछौ, रानीले भनिन्। गोर्खाली दूत बाहिर निस्क्यो, तर उसले मन्त्रणा कक्षमा एउटा यस्तो आगो सल्काएको थियो जसले पाल्पाको दरबार र रानीको मन दुवैलाई जलाउन थालिसकेको थियो। गोर्खाली दूतले दिएको 3 दिनको समय पाल्पाका लागि 3 युग जस्तै भयो। दरबारभित्रको माहौल तनावपूर्ण र शंकास्पद बन्यो। हरेक मन्त्री र सल्लाहकारले एक अर्कालाई शंकाको दृष्टिले हेर्न थाले। रानी चन्द्रप्रभावतीले तुरुन्तै राजा, मन्त्री केशव दत्त, सेनापति भद्रसेन, युवराज विक्रमसेन र अन्य प्रमुख भाइ बायदहरूको आपतकालीन सभा बोलाइन्। गोर्खाको वास्तविक सन्देश सुनेर सभामा खैलाबैला मच्चियो। युवराज विक्रमसेन, जो भर्खरै रगत तातेका युवा थिए, उनी क्रोधले उफ्रिए। यत्रो हिम्मत! गोर्खाको यत्रो आँट कि हामीलाई धम्की दिने? आमा, तपाईले मलाई मात्र आदेश दिनुहोस्। म यही भीमसिंहको टाउको काटेर पृथ्वीनारायण शाहलाई कोसेली पठाउँछु। हामी युद्ध गर्नेछौँ। पाल्पाका वीर योद्धाहरूले गोर्खालीहरूलाई कालीगण्डकीमा बगाइदिनेछन्। सेनापति भद्रसेनले युवराजको समर्थन गरे। युवराजको कुरामा दम छ सरकार, स्वाभिमान भन्दा ठूलो केही हुँदैन। हामी चौबिसी राज्यहरूलाई तुरुन्तै खबर पठाउँ। हामी सबै मिलेर गोर्खालाई धुलो चटाउन सक्छौँ। तर मन्त्री केशव दत्त यो कुरासँग सहमत थिएनन्। यो आवेग र मूर्खता हो सेनापतिज्यू, उनले डराउँदै भने। तपाईले गोर्खाको सेनालाई चिन्नु भएको छैन। उनीहरूसँग नयाँ बन्दुक र युरोपेली तालिम छ। हामी परम्परागत तरवार र खुकुरीले कति दिन टिक्छौँ र? चौबिसी राज्यको गठबन्धन, त्यो त बालुवाको घर हो। एकअर्कासँगै लडेर फुर्सद छैन उनीहरूलाई। गोर्खाले हामीलाई एक एक गरी सिद्ध्याउनेछ। महारानी, बुद्धिमानी यसैमा छ कि हामीले गोर्खाको प्रस्ताव स्वीकार गरौँ। बाटो मात्रै त हो, भाइभन्दा आफू ठूलो हो। हामीले राज्य बचाउनुपर्छ। सभा स्पष्ट रूपमा दुई ध्रुवमा बाँडियो। एकातिर युवराज र सेनापतिको स्वाभिमान र युद्धको पक्ष र अर्कोतिर मन्त्री केशव दत्तको सम्झौता र शान्तिको पक्ष। राजा माणिक्य सेनले कुनै निर्णय दिन सकेनन्। यो निकै गम्भीर विषय हो, उनले भने। म आज कुल देवताको मन्दिरमा विशेष पूजा गर्छु। सायद देवताले नै कुनै बाटो देखाउनुहोला। रानी चन्द्रप्रभावतीले सबैको कुरा सुनिन्, तर केही बोलिनन्। उनको मनमा अर्कै कुरा चलिरहेको थियो। सभा आजका लागि बर्खास्त हुन्छ।
उनले यति मात्र भनिन्। दोस्रो दिन रानीले कसैलाई भेटिनन्। उनी आफ्नो एकान्त कक्षमा बसिन्। उनले आफ्नो सबैभन्दा विश्वासपात्र दासी ललिता बाहेक अरू कसैलाई भित्र आउन दिइनन्। उनलाई थाहा थियो, युद्ध र सम्झौता दुवै बाटा विनाशकारी थिए। उनलाई तेस्रो बाटो चाहिएको थियो, एउटा यस्तो बाटो जसले सर्प पनि नमरोस् र लट्ठी पनि नभाँचियोस्। उनले सोच्न थालिन्, पृथ्वीनारायण शाह के चाहन्छन्? बाटो किन? तनहु जित्न। यदि उनले तनहु जित्न पाएनन् भने वा यदि उनले पाल्पालाई शत्रु ठाने भने। मन्त्री केशव दत्त डराएका छन्, सेनापति भद्रसेन रिसाएका छन्, युवराज आवेगमा छन्। तर गोर्खाली दूत भीमसिंह, ऊ के सोचिरहेको छ? उनले आफ्नो गुप्तचरलाई भीमसिंहमाथि नजर राख्न खटाएकी थिइन्। दोस्रो दिनको साँझ जब दरबारमा आरतीको घण्टी बजिरहेको थियो, रानीको गुप्तचरले एउटा डरलाग्दो खबर ल्यायो। "महारानी, अनर्थ भयो," गुप्तचरले हतारिँदै भन्यो। "मन्त्री केशव दत्तले आज गोप्य रूपमा गोर्खाली दूत भीमसिंहलाई भेटेका छन्। मैले उनीहरूलाई दरबार पछाडिको बगैँचामा कुरा गरेको देखेँ।" रानी चन्द्रप्रभावतीको मुटु एकछिनका लागि चिसो भयो। धोका? आफ्नै मन्त्रीले? उनीहरूले के कुरा गरे? रानीले आफूलाई सम्हाल्दै सोधिन्। केशव दत्तले भीमसिंहलाई भन्दै थिए, "तपाईँ चिन्ता नलिनुहोस्, महारानी र सेनापति आवेगमा छन्। म उनीहरूलाई सम्झाउँछु। पाल्पा गोर्खाको प्रस्ताव स्वीकार गर्छ। तपाईँले महाराजाधिराजलाई खबर पठाउनुहोस्, पाल्पा झुक्न तयार छ। यो सुनेर रानीको रगत उम्लियो। मन्त्री केशव दत्तले आफ्नो ज्यान बचाउन र पद जोगाउन पुरै राज्यलाई नै गोर्खाको पोल्टामा सुम्प्न तयार भएका थिए। यो सन्देश यदि गोर्खा पुग्यो भने गोर्खाले पाल्पालाई कमजोर ठान्नेछ र झन बढी थिच्नेछ। तर रानी चन्द्रप्रभावतीले आफ्नो रिसलाई नियन्त्रण गरिन्। उनले बुझिन्, अब यो खेल दरबारको सभामा होइन, कूटनीतिको अँध्यारो गल्लीमा खेल्नुपर्छ।
"ठिक छ," उनले गुप्तचरलाई भनिन्, "यो कुरा कसैलाई थाहा हुनु हुँदैन। तिमी जाऊ।" त्यस रात रानीले दुईवटा महत्वपूर्ण निर्णय लिइन्। तेस्रो दिनको बिहान यो निर्णयको अन्तिम दिन थियो। रानीले सबैभन्दा पहिले सेनापति भद्रसेनलाई एकान्तमा बोलिन्, "भद्रसेन, के तपाईँ पाल्पाका लागि मर्न तयार हुनुहुन्छ?" "महारानी, तपाईँको आदेश पाए मर्न र मार्न दुवै तयार छु," भद्रसेनले छाती ठोकेर भने। "मर्न होइन सेनापति, मलाई तपाईँको जीवन चाहिन्छ, तर एउटा निकै खतरनाक काम गर्नु पर्यो।" रानीले उनलाई एउटा योजना सुनाइन्। योजना सुनेर भद्रसेनको अनुहारमा डर र आश्चर्यको मिश्रित भाव देखियो। "तर सरकार, यो तरको समय होइन भद्रसेन। के तपाईँ मलाई विश्वास गर्नुहुन्छ? आफ्नो ज्यानभन्दा बढी महारानी। त्यसो भए मैले भने अनुसार गर्नुहोस्। तुरुन्तै, एकछिन पनि खेर नफाल्नुहोस्। रानीले उनलाई आफ्नो गलामा लगाएको एउटा विशेष हार उपहार दिएर पठाइन्। भद्रसेन रानीको योजना कार्यान्वयन गर्न गोप्य रूपमा दरबारबाट बाहिर निस्किए। त्यसपछि रानीले मन्त्री केशव दत्तलाई बोलिन्। केशव दत्त काँप्दै हाजिर भए। उनलाई लाग्यो, रानीले उनको धोका थाहा पाइन्। "मन्त्रीज्यू," रानीको स्वर शान्त थियो, "तपाईँ पाल्पाको भलो चाहनुहुन्छ, मलाई थाहा छ। तपाईँ युद्ध चाहनुहुन्न।" केशव दत्तले डराउँदै "हो हो सरकार" भने। "तपाईँले हिजो भीमसिंहलाई भेट्नुभयो होइन?" अब त केशव दत्तको होस हवास नै उड्यो। उनी रानीको पाउमा पर्दै रुन थाले। "महारानी, मलाई माफ गर्नुहोस्। मैले त बस।" "उठ्नुहोस्," रानीले कडा स्वरमा भनिन्। "तपाईँको डरले हामीलाई झण्डै डुबाइसकेको थियो, तर अब तपाईँको यही डरले पाल्पालाई बचाउनेछ।" "कसरी सरकार?" "तपाईँ फेरि एकपटक भीमसिंहलाई भेट्नुहुनेछ, तर यसपटक तपाईँले पाल्पा झुक्न तयार छ होइन, मैले भनेको कुरा भन्नुहुनेछ। रानीले केशव दत्तको कानमा केही कुरा भनिन्। केशव दत्तको अनुहार हेर्न लायक थियो। तर यसो गर्दा पाल्पा बच्नेछ, तपाईँको ज्यान पनि बच्नेछ। जानुहोस्, तुरुन्तै।
डराउँदै काँप्दै मन्त्री केशव दत्त रानीको दोस्रो चाल कार्यान्वयन गर्न दूत भीमसिंहतर्फ लागे। तेस्रो दिनको साँझ दरबारको सभाकक्ष फेरि खचाखच भरिएको थियो। गोर्खाली दूत भीमसिंहलाई अन्तिम जवाब दिन बोलाइएको थियो। उसको अनुहारमा एक किसिमको विजयको भाव थियो, किनकि मन्त्री केशव दत्तले उनलाई रानीको नयाँ सन्देश सुनाइसकेका थिए। राजा र रानी सभामा आए। सबै शान्त थिए। दूत राजा माणिक्य सेनले बोल्न सुरु गरे। हामीले एकैछिन महाराज, रानी चन्द्रप्रभावतीले राजालाई रोकिन्। उनी आफ्नो सिंहासनबाट उठिन् र सभाको बीचमा आइन्। उनको अनुहारमा न डर थियो न त रिस, केवल एउटा असीम शान्ति र दृढता थियो। उनले भीमसिंहको आँखामा सिधा हेरिन्। "गोर्खाली दूत भीमसिंह थापा," रानीको स्वर गुन्ज्यो। "तिमीले आफ्ना स्वामीलाई गएर भनिदेऊ, पाल्पाले तिमीहरूलाई बाटो दिने निर्णय गरेको छ।" यो सुन्नासाथ सभामा हलचल भयो। युवराज विक्रमसेन "आमा" भनेर चिच्याए। मन्त्री केशव दत्तले राहतको लामो सास फेरे। भीमसिंहको अनुहारमा विजय मुस्कान छायो। तर रानीले आफ्नो हात उठाइन्। सभा फेरि शान्त भयो।
तर हाम्रो एउटा शर्त छ। भीमसिंहको मुस्कान अलि खुम्चियो। कस्तो शर्त महारानी? पाल्पाले गोर्खाली सेनालाई बाटो दिनेछ, रानीले भनिन्, तर तनहु जानका लागि होइन, पश्चिम जानका लागि। मैले बुझिन, भीमसिंहले भन्यो। हामीले तिम्रो प्रस्तावमाथि गहिरो विचार गर्यौं, रानीले भन्न थालिन्, र हामीलाई लाग्यो गोर्खा र पाल्पा मिलेर तनहु जस्तो सानो राज्यमाथि आक्रमण गर्नु हाम्रो बहादुरी होइन। किन हामी मिलेर पश्चिमका ठूला बाईसी राज्यहरू जस्तै हुम्ला, डोटीमाथि विजय प्राप्त नगर्ने, जहाँ अपार धन र सम्पत्ति छ? रानीले अगाडि बढ्दै भनिन्। त्यसैले पाल्पा यो निर्णयमा पुगेको छ। गोर्खाली सेना र पाल्पानी सेना अब मित बन्नेछन्। हामी सँगै लड्नेछौँ र यसको सुरुवात हामी तनहुबाट होइन, अर्घा र खाँचीबाट गर्नेछौँ। यो प्रस्तावले भीमसिंहलाई चकित बनायो। यो त उसले सोचेको भन्दा बिल्कुलै फरक थियो। अर्घा र खाँची पाल्पाका आफ्नै छिमेकी, जोसँग उसको पुरानो दुश्मनी थियो। र रानीले आफ्नो अन्तिम चाल चलिन्। यो मित्रताको सुरुवात गर्न र गोर्खाको सम्मानमा म मेरी एकमात्र छोरी राजकुमारी विष्णुकुमारीको विवाह गोर्खाका युवराज प्रतापसिंह शाहसँग होइन, बरु पाल्पाका सबैभन्दा वीर योद्धा र मेरा आफ्नै विश्वासपात्र सेनापति भद्रसेनका छोरासँग गरिदिने घोषणा गर्दछु र यो विवाहमा गोर्खाका महाराजाधिराज स्वयं साक्षी बस्न आउनुपर्नेछ। यो त झन ठूलो राजनीतिक विस्फोट थियो। तर मन्त्री केशव दत्तले त मलाई, भीमसिंहले हडबडाउँदै केशव दत्ततर्फ हेर्यो। केशव दत्त रानीको योजना अनुसार नै कापिरहेका थिए। हो, रानीले भनिन्, मन्त्री केशव दत्तले तिमीलाई सही भनेका थिए। उनले भनेका थिए, महारानीले एउटा चतुर योजना बनाउनु भएको छ जसले पाल्पा र गोर्खा दुवैको भलो गर्नेछ। के उनले यही भनेका थिएनन् मन्त्रीज्यू? जी सरकार, केशव दत्तले बल्ल बोले। अब भीमसिंह पुरै फस्यो। रानीको चाल के थियो भने, पहिलो, बाटो दिने तर घुमाएर। रानीले बाटो दिन स्वीकार गरिन्, तर तनहु र लमजुङ जान होइन, अर्कैतिर जान। यसले गोर्खाको मूल योजनालाई नै भट्काइदियो। दोस्रो, शत्रुलाई मित्र बनाउने। उनले गोर्खालाई शत्रु होइन, सहयोगी बन्न प्रस्ताव गरिन्, तर आफ्नै शर्तमा। उनले गोर्खाको एकीकरणलाई साम्राज्य विस्तारको लोभ देखाइदिइन्, जसमा पाल्पा बराबरको हिस्सेदार हुनेछ। तेस्रो कुरा, विवाहको कूटनीति। उनले आफ्नो छोरीको विवाह गोर्खामा नपठाएर आफ्नै सेनापतिको छोरासँग गर्ने घोषणा गरिन्। यसले दुईवटा कुरा सिद्ध गर्यो। पहिलो, पाल्पा गोर्खासँग डराएर छोरी दिन तयार छैन। दोस्रो, यसले आफ्नै सेनापति भद्रसेनको परिवारलाई राजपरिवारसँग जोडेर उनको वफादारीलाई अझ बलियो बनायो र दरबारभित्रको विद्रोहको सम्भावना समाप्त पार्यो। यही योजना लिएर भद्रसेन दोस्रो दिन दरबार बाहिर गएका थिए आफ्नो छोरालाई लिन। चौथो, केशव दत्तको प्रयोग। उनले धोकाबाज मन्त्री केशव दत्तको डर र उसको गोर्खाली दूतसँगको सम्पर्कलाई नै गलत सूचना प्रवाह गर्ने माध्यम बनाइन्। भीमसिंहको अनुहार हेर्न लायक थियो। उसले यस्तो जटिल कूटनीतिक चालको अपेक्षा नै गरेको थिएन। उसले रानीलाई झुकाउन आएको थियो, तर ऊ आफै रानीको जालमा नराम्रोसँग फसेको थियो। महारानी, भीमसिंहले हारेको स्वरमा भन्यो, तपाईको प्रस्ताव निकै फरक छ। यो निर्णय लिने अधिकार मसँग छैन। मैले मेरा स्वामीसँग सोध्नुपर्छ। अवश्य, रानीले मुस्कुराउँदै भनिन्, तिमी जाऊ, आफ्ना स्वामीलाई भन, पाल्पाकी रानीले मित्रताको हात बढाएकी छिन्। अब त्यो हात समात्ने कि झट्काउने, त्यो गोर्खाको रोजाइ हो। तर याद राख्नु, पाल्पाले बढाएको हातमा फूल पनि हुन सक्छ र तरवार पनि।
गोर्खाली दूत भीमसिंह थापा त्यो रात पाल्पाबाट फर्कियो। उसको झोलामा न हुन्छ भन्ने जवाफ थियो, न हुँदैन भन्ने। उसको झोलामा थियो त केवल रानी चन्द्रप्रभावतीले दिएको एउटा यस्तो जटिल प्रस्ताव, जसले पृथ्वीनारायण शाहलाई पनि सोच्न बाध्य बनायो। जब भीमसिंहले गोर्खा पुगेर सबै वृत्तान्त सुनायो, भनिन्छ पृथ्वीनारायण शाह एकछिनका लागि गम्भीर भए र त्यसपछि हाँसे। भीमसिंह, उनले भने, हामीले पाल्पाको रानीलाई कम आँकेछौँ। त्यो महिला रानी मात्र होइन, राजनीतिज्ञ पनि रहेछ। उसले हाम्रो योजना त भत्काइदिए, तर हामीलाई नयाँ शत्रु पनि बन्न दिएनन्। उसले हामीलाई पाल्पामा अल्झाएर तनहु र लमजुङलाई बलियो बन्ने मौका दिन खोजिन्।
गोर्खाले रानीको प्रस्ताव स्वीकार गरेन, तर उसले पाल्पामाथि तत्काल आक्रमण गर्ने आँट पनि गरेन। पृथ्वीनारायण शाहले बुझे कि पाल्पालाई युद्धमा जित्नुभन्दा कूटनीतिमा जित्नु बढी फाइदाजनक छ। पाल्पा र गोर्खाको सम्बन्ध तत्कालका लागि युद्ध टर्यो। रानीको चतुरताले पाल्पालाई केही वर्षको शान्ति किनिदियो। गोर्खाले पाल्पालाई कमजोर ठान्न छोड्यो र सम्मान गर्न थाल्यो।
पछि यही सम्मानको जगमा पाल्पा र गोर्खाबीच ऐतिहासिक सन्धि भयो, जसले एकीकरणमा ठूलो भूमिका खेल्यो। रानी चन्द्रप्रभावती, उनको ख्याति पाल्पामा मात्र होइन, वरपरका चौबिसी राज्यहरूमा पनि फैलियो। उनी पाल्पाकी वीर रानीको नामले चिनिन थालिन्। उनले प्रमाणित गरिन् कि शासन गर्न बल मात्र होइन, बुद्धि पनि चाहिन्छ। र आन्तरिक दरबार युवराज विक्रमसेनले आवेगमा होइन, विवेकले काम गर्नुपर्छ भन्ने पाठ सिके। मन्त्री केशव दत्त रानीप्रति सदा वफादार बने, किनकि उनले बुझे कि रानीको क्षमा उनको कमजोरी होइन, शक्ति हो। सेनापति भद्रसेनको परिवार राजपरिवारसँग जोडियो, जसले पाल्पाको सैनिक शक्तिलाई अझ सुदृढ बनायो। यसरी पाल्पाको रानी र गोर्खाको सन्देशको यो लोककथाले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। यो कथाले सिकाउँछ कि नेतृत्वको सबैभन्दा ठूलो चुनौती युद्ध लड्नु होइन, बरु युद्धलाई टार्नु हो। साँचो शक्ति तरवारको धारमा होइन, बुद्धिको चालमा हुन्छ। रानी चन्द्रप्रभावतीले हामीलाई सिकाउँछिन् कि जस्तो सुकै सङ्कटमा पनि हुन्छ र हुँदैन बाहेक एउटा तेस्रो बाटो पनि बाँकी हुन्छ। त्यो बाटो हो विवेक र कूटनीतिको बाटो। यो कथाले यो पनि भन्छ कि कहिलेकाहीँ राज्य बचाउनका लागि आफ्नो सबैभन्दा ठूलो डर मन्त्री केशव दत्त र सबैभन्दा ठूलो आवेग सेनापतिलाई नै आफ्नो हतियार बनाउन सक्नुपर्छ। इतिहासले भन्छ, ठूला ठूला साम्राज्यहरू सेनाले होइन, ससाना तर चतुर निर्णयहरूले बनाएका वा बचाएका हुन्छन्। पाल्पाको दरबारमा रानी चन्द्रप्रभावतीले लिएको त्यो एउटा निर्णय त्यही चतुर निर्णयको अमर उदाहरण हो।